नमस्कार, कार्यक्रम हेल्थ गाइडमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रममा हामीले स्वास्थ्यसँग सम्बन्धित विविध विषयहरूमा तपाईहरुलाई जानकारी दिने गर्दछौँ। आज हामीले हेल्थ गाइडको यो श्रृङ्खलामा कपालको सुरक्षा कसरी गर्ने, कपाल झर्ने समस्याबाट कसरी छुटकारा पाउने भन्ने विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। नेपालमा अहिले धेरै मानिसहरू कपाल झर्ने समस्याबाट आजित छन्। कतिपय अवस्थामा त कपाल नभएकै कारण उनीहरूले आफ्नो आत्मविश्वास गुमाइरहेको पनि देखिन्छ। कपाल प्रत्यक्ष रूपमा मानिसको सौन्दर्यसँग जोडिने हुनाले पनि मानिस कपालप्रति बढी संवेदनशील हुने गर्दछन्। समय नपुग्दै कपाल झरेका व्यक्तिलाई तालु, तक्लु जस्ता शब्दले सम्बोधन गरिँदा उनीहरू निराश हुने देखिन्छ। कपाल झर्ने विभिन्न कारणहरू हुन्छन्। कतिपय व्यक्तिले कपालकै लागि धेरै पैसा खर्च गरिरहेका हुन्छन्, तर सोचे जस्तो नतिजा भने हात लागेको हुँदैन। कतिपय अवस्थामा मानिसले आफ्नो कपालको राम्रोसँग हेरचाह र सुरक्षा गर्न सकेमा त्यस्तो समस्या समाधान हुन सक्दछ। काठमांडौ क्लिनीक अफ कस्मेटिक सर्जरीमा विगत 5 वर्षदेखि हेयर ट्रान्सप्लान्ट सर्जन तथा लेजर सर्जनका रूपमा कार्यरत डर्माटोलोजिस्ट डाक्टर ईशा पौडेल कोइरालाको कपाल सुरक्षा टिप्स यस्तो छ।
आज चाहिँ म हजुरहरूलाई यो हेयर फलको कारणहरू, हेयरको चाहिँ प्रब्लम्सहरू कसरी चाहिँ समाधान गर्न सकिन्छ, कपाल झर्ने कारणहरू, कपाल झर्नको लागि गर्नुपर्ने उपचारहरू र यसको लागि रोकथाम के के गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिँदैछु। मेरो एक्सपिरियन्समा चाहिँ धेरैजसो पेसेन्टहरू जो आउनुहुन्छ उहाँहरू चाहिँ पुरुषहरू चाहिँ हेयर फलको चाहिँ कम्प्लेन लिएर आउनुहुन्छ। पुरुषहरूमा पनि बेसिकली अब स्पेसिफिकली भन्नुपर्दाखेरि चाहिँ 20-25 वर्षको उमेरदेखि लिएर 40 वर्ष 50 वर्षसम्मको पुरुषहरू चाहिँ आफ्नो कपाल र अथवा आफ्नो लुक्सलाई लिएर चाहिँ अलिकति बढी कन्सर्न भएको देखिएको छ। अब त्यस्तै गरेर कपाल झर्नको निम्ति चाहिँ अब धेरै कारणहरू पनि हुन्छन्, धेरै रोग पनि हुन सक्छन्। कोही चाहिँ सानै एजमा पनि देखाउन चाहिँ आउनुहुन्छ, तर एस्थेटिक जुन हाम्रो चाहिँ अब एउटा डर्माटोलोजीको ब्रान्च छ अथवा आफ्नो राम्रो देखिनको निम्ति गर्ने चाहिँ ट्रिटमेन्टहरू, उपचारहरू यस अन्तर्गत रहेका हुन्छन्। एस्थेटिक अन्तर्गतमा चाहिँ हाम्रो पुरुषहरू बढी मात्रामा आउनुहुन्छ र त्यही मैले भने जस्तै 20देखि 40-50 वर्षसम्मका चाहिँ पुरुषहरू आउनुहुन्छ। त्यस्तै गरेर केही पर्सेन्ट चाहिँ महिलाहरू पनि आउनुहुन्छ उपचारको निम्ति। र हेयर फलको कारणहरू चाहिँ भन्नुपर्दाखेरि चाहिँ कपाल नर्मली अब हाम्रो आफ्नो रौँको पनि आयु हुन्छ। एउटा रौँको आयु चाहिँ औसतमा 3 वर्षसम्म रहेको हुन्छ भने 3 वर्षपछि त्यो रौँ चाहिँ झरेरै जानुपर्ने हुन्छ। हाम्रो रौँको हेयर साइकल भन्छौँ हामी त्यसलाई। त्यो साइकलमा चाहिँ हाम्रो 3 वर्षपछि नयाँ रौँ झरेर आउने भएको हुनाले नै प्रतिदिन 50वटादेखि 100वटासम्म चाहिँ रौँ बढी मात्रामा झर्न सक्छ, झर्ने हुनसक्छ र त्योभन्दा बढी झरेको खण्डमा चाहिँ हामीले उपचार गर्न जरुरी हुनसक्छ या अरू केही कारण होला कि भनेर हामीले चाहिँ खोज तलास गर्नुपर्ने हुनसक्छ भने त्योभन्दा कम झरेको खण्डमा चाहिँ हामीले आत्तिन जरुरी हुँदैन। अब कपाल झर्ने अन्य विभिन्न कारण हुन्छन्, जस्तै हामीलाई चाहिँ न्युट्रिसन अथवा कुनै पोषण तत्त्वहरूको कमी रहेको छ भने, जस्तै माइक्रोन्युट्रियन्ट्सहरू हुन्छन्, जिङ्क भयो, सिलेनियम भयो, भाइटामिन डी भयो, त्यस्तै गरेर भाइटामिन B12 भयो, यस्ता आदि इत्यादि चाहिँ न्युट्रिसनहरूको कमीले गरेर पनि हेयर लस हुनसक्छ। त्यसै कारणले धेरै जस्तो चाहिँ क्र्यास डायट गर्नुहुनेहरूमा चाहिँ बढी मात्रामा चाहिँ चाँडै नै तुरुन्तै कपाल झरेर गएको पनि देखिएको छ। अब हर्मोनल कारणहरूले गरेर पनि धेरै जस्तो महिलाहरूलाई चाहिँ हर्मोनल कज पनि एउटा हेयर लसको कारण रहेको हुन्छ। हर्मोनलमा पनि अब स्पेसिफिकली थाइरोइडको प्रब्लम हुनेहरूको पनि हेयर लस हुनसक्छ। त्यस्तै गरेर अब PCOS भन्छौँ अथवा हाइपर एन्ड्रोजेनिजम भन्ने कन्डिसनहरू रहेका हुन्छन्। यी विभिन्न कारणहरूले पनि हेयर लस हुनसक्छ। हेयर लसको अन्य कारण भनेको स्ट्रेसले पनि, हामीलाई चाहिँ तनाव केही किसिमको रहेको छ भने पनि कपाल झर्ने हुनसक्छ। हामीले विभिन्न हेयर प्रडक्टहरू युज गरेका पनि हुन सक्छौँ। अब कतिपय चाहिँ हेयर स्ट्रेटनिङ केमिकल्सहरू अथवा हेयर चाहिँ कलर गर्ने एजेन्टहरूले पनि चाहिँ केमिकल इरिटेसनको कारणले गरेर हाम्रो चाहिँ हेयर फल हुनसक्छ। यी कारणहरू भनेको महिला र पुरुषलाई लगभग उही नै रहन्छन्। तर महिलाको खण्डमा चाहिँ हर्मोनल कजहरू चाहिँ अलिकति बढी मात्रामा भएको देखिएको छ। अब हेयरलाई प्रिभेन्ट गर्न अथवा जेनरली हामीले हेयरलाई चाहिँ केयर गर्नुपर्ने, सामान्य रूपमा सबैले केयर गर्ने कसरी त भन्दाखेरि हामीले एउटा चाहिँ हेयर हाइजिन मेन्टेन गर्न जरुरी हुन्छ। हाम्रो कपाल चाहिँ जति फोहोर भयो त्यति धेरै चाहिँ फङ्गल इन्फेक्सनहरू हुने अथवा हामीले चाहिँ चाया भन्छौँ या सेबोरिक डर्माटाइटिस भन्छ मेडिकली भन्नुपर्दाखेरि, त्यस्ता खालका कन्डिसनहरू बढ्न सक्छ र कपाल बढी मात्रामा झर्न सक्छ। त्यसैले चाहिँ हामीले एक दिनको ग्याप गरेर या धेरै भयो भने 2 दिनमा चाहिँ आफ्नो हेयर वास गरिदिन राम्रो हुन्छ। हेयर वास गर्दाखेरि के प्रयोग गर्ने त भन्दाखेरि हार्मफुल केमिकल धेरै बास्ना आउने खालका स्याम्पूहरू प्रयोग गर्न जरुरी हुँदैन। सल्फेट फ्री अथवा चाहिँ सल्फेट फ्री र प्याराबेन फ्री, त्यस्तै फ्रेग्रेन्स फ्री भएका प्रडक्टहरू सक्दो चाहिँ त्यस्ता खालको स्याम्पूहरू प्रयोग गर्नुभएकोमा चाहिँ हजुरहरूको चाहिँ हेयर लसलाई कन्ट्रोल गर्न पनि राम्रो हुन्छ र अन्य चाहिँ साइड इफेक्टहरू पनि आउँदैन। त्यस्तै गरेर आफ्नो हेल्थको चाहिँ केयर गर्नु पनि जरुरी हुन्छ। आफ्नो इन्टरनल हेल्थको कारणले गरेर पनि आफ्नो अब केही बिमारी परिएको छ भने पनि कपाल झर्न सक्ने सम्भावना हुन्छ। अघि मैले त्यो भन्न छुटाएँ। औषधिहरू केही लिइराखिएको छ, कुनै चाहिँ कोलेस्टेरोल रिलेटेड दबाईहरू हुन्छन्, कुनै ब्लड प्रेसर रिलेटेड दबाईहरू हुन्छन्, यी सबै दबाईहरूको खाँदाखेरि पनि चाहिँ हेयर लस हुन सक्ने भएका हुनाले केही कारण चाहिँ देखा परेको छ भने औषधि रोकेको खण्डमा कपाल झर्ने आफै पनि कन्ट्रोल भएर जाने हुन्छ। अब हर्मोनल कजले भएको हेयर लसहरू चाहिँ हाम्रो जस्तै प्रेग्नेन्सी पछिको समयमा चाहिँ हेयर लस महिलाहरूकोमा हुने अथवा केही अरू कारणले भएको हेयर लस चाहिँ त्यसको उपचार भइसकेपछि चाहिँ सन्चो भएर जाने अथवा झर्ने चाहिँ मात्रा कम हुनसक्छ। त्यस्तै गरेर प्रेग्नेन्सी पछिको हेयर लस पनि केही समयपछि, ब्रेस्ट फिडिङ सकिएको केही समयपछि चाहिँ रोकिँदै जाने हुन्छ। अब अर्को भनेको चाहिँ हाम्रो हेयरको केयर गर्नको निम्ति चाहिँ हामीले तेलहरू पनि लगाउन, मलाई धेरैजनाले प्रश्न गर्नुहुन्छ तेल लगाउने कि नलगाउने, कस्तो तेल लगाउने भनेर होइन। तेल लगाउन पनि उपयुक्त हुन्छ, तर त्यसले चाहिँ हाम्रो कपाललाई बाक्लो बनाउने या कपाल चाहिँ डेन्सिटी बढाउने भन्ने चाहिँ हाम्रो रङ कन्सेप्ट हो अथवा त्यो चाहिँ एउटा मिथ मात्रै हो। तेलले चाहिँ हाम्रो कपालको मोइस्चरहरू मेन्टेन गर्न सक्छ, कपाललाई ड्राई हुन नदिने, फ्रिजी बनाउनबाट रोक्ने चाहिँ हो। त्यो कन्टेक्स्टमा चाहिँ हामीले लगाउनलाई तेल लगाउन राम्रै हुन्छ। नरिवलको तेल, अलिभ ओइल या अरू पनि अब अन्य क्यास्टर ओइल, विभिन्न तेलहरू हुन्छन्, लगाउनलाई फाइदै हुन्छ। त्यसले चिल्लो पदार्थ हाम्रो तेल हाम्रो कपालको चाहिँ राम्रो राख्ने भएको हुनाले फ्रिजिनेस पनि कन्ट्रोल भएर जाने हुन्छ। तर तेल लगाएपछि चाया भने बढी मात्रामा बढ्न सक्ने भएको हुनाले तेल लगाएपछि चाहिँ अलिक चाँडै चाँडै हाम्रो हेयर वास गरिदिन पनि उत्तिकै जरुरी हुन्छ। तेल लगाएको कपालमा चाहिँ पल्युसन, धुलो मैलोका कणहरू पनि टाँसिन सक्ने सम्भावना भएको हुनाले त्यो हामीले हेयर क्लेन्स गरिराख्न चाहिँ त्यो पनि जरुरी हुन्छ। अरू भनेको आफ्नो स्वास्थ्यको याद राख्नु पर्यो। हामीलाई चाहिँ न्युट्रिसनको कमी हुन दिन भएन, हामीले क्र्यास डायट गरिदिनु भएन, ब्यालेन्स गरेर सबै खानेकुराहरू चाहिँ हामीले सिजनल तरकारी फलफुलहरू चाहिँ फेरि फेरि खान जरुरी हुन्छ। एउटै मात्रै कुरा खाइराखेको खण्डमा चाहिँ अन्य चाहिँ न्युट्रिसनको कमी भएर फेरि कपाल चाहिँ हेयर लस हुनसक्छ। घाममा पनि बिहानको घाममा बस्ने, भाइटामिन डीको चाहिँ मात्रा हाम्रो शरीरमा पुग्ने भएको हुनाले बिहानको घाममा केही समय बस्ने, सिजनल फलफुल तरकारी अघि मैले भने, माछा मासु अन्डा गेडागुडी सबै चाहिँ खान जरुरी हुन्छ। त्यस्तै तनावमुक्त रहनु पनि जरुरी हुन्छ। आफूले स्ट्रेस नलिने, एक्सर्साइजहरू गर्ने, व्यायाम गरेर आफ्नो शरीरलाई हेल्दी राख्ने, पानी प्रशस्त मात्रामा पिउने, हेयर चाहिँ प्रडक्टहरू चाहिँ धेरै झरिरहेको बेलामा अथवा केही चाहिँ आफूलाई स्किनको प्रब्लमहरू भएको बेलामा अन्यथा चाहिँ घरको आफैले रेमेडिजहरू प्रयास नगर्ने, बरु आफ्नो नजिकैको डर्माटोलोजिस्टकोमा चाहिँ गएर हजुरले चाहिँ कुन खालको दबाई गर्ने, के चाहिँ बिमारी भएको भनेर त्यसको कारण पत्ता लगाएर उपचार गर्नु चाहिँ उपयुक्त हुन्छ। हजुरहरूका केही पनि स्किन सम्बन्धी या कपाल सम्बन्धीका केही पनि चाहिँ समस्याहरू छन् भने, कपालको हेयर लस अथवा केही चाहिँ चिलाउने या केही फुस्रो हुने या केही पनि समस्या छन् भने हजुरहरूले चाहिँ नजिकैको डर्माटोलोजिस्टकोमा गएर देखाएर सल्लाह लिएर नै चाहिँ आफ्नो चाहिँ उपचारहरू गर्नुहोला। आफैले सेल्फ मेडिकेट नगरिदिनु होला। हाम्रो चाहिँ क्लिनिकमा यहाँ यदि हजुरहरू इच्छुक हुनुहुन्छ र केही उपचार गर्न चाहनुहुन्छ भने हाम्रो क्लिनिक यहाँ अनामनगरमा चाहिँ रहेको छ। हाम्रो फोन नम्बरहरू चाहिँ हाम्रो सामाजिक सञ्जालमा र हाम्रो यो युट्युब च्यानलहरूमा पनि हजुरहरूले पाउन सक्नुहुन्छ। हजुरहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। धन्यवाद।